हेलो नमस्ते एभ्रिवान। आज म चाहिँ दमौलीबाट फर्कँदैछु है। एउटा सानो भिडियो बनाउँ कि भनेर, सानो भ्लग। तपाईँलाई कस्तो लाग्छ? यदि मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त। भिडियो चाहिँ हेर्दै जानुहोला। भर्खरै म यो दमौलीको पुल सुरु भएको छ भर्खरै। बर्खाको टाइम चाहिँ एकदम, अनि बाढी, त्यो चाहिँ मानुङ डाँडा है, मानुङकोट। यताबाट हेर्नु ठुलो बाढी, ठुलो बेलहरूसँगै नदी बढेर आएको छ। दमौली पुल एकदम लामो छ। मानुङकोट एकदम चर्चित टुरिज्म एरिया है अहिलेको। भिडियो चाहिँ हेर्दै जानु होला है त। एकदम नेचर पनि एकदम राम्रो छ, रमाइलो छ। हेर्नुहोस्, एकदम रमाइलो वातावरण देखिएको छ अहिले। यो असारको टाइम एकदम हरियाली जताततै, एकदम रमणीय ठाउँहरू देख्न सक्नुहुन्छ। हामी फर्किँदैछौँ दमौली टु दुलेगौडा बाटोमा छौँ यति बेला है। अझै लगभग लाग्छ होला हाफ एन आवर है, त्यति जति लाग्छ टाइम अझै हामी पुग्नको लागि। तपाईँ देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल नेचर है, नेपालको नेचर। जस्तो नेचर कहाँ छ र है, एकदम देख्दा पनि आनन्द, मनै आनन्द हुने नेचर छ हाम्रो नेपालको, हाम्रो देशको। हेर्नु कति रमाइलो देखिन्छ। आहा, भिडियो चाहिँ हेर्दै गर्नु होला है त।
यति बेला चाहिँ म बिच बाटोमा आएको छु। अब लगभग आधा, अलमोस्ट आधा जति छ है। अब म पुग्न पर्ने मेरो डेस्टिनेसन है। अब लगभग दमौलीबाट आधा बाटो आएको छु। लगभग अब आधा बाटो भनेपछि अब 20-25 मिनट बाँकी छ अब म घर पुग्नको लागि, दुरीगौडा पुग्नको लागि। दुरीगौडाबाट थोरै गाउँ उक्लिनुपर्छ। तपाईँलाई भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने हेरेर साथ दिनु होला है त। ल हेर्नु, त्यहाँ रोपाइँ पनि सुरु भएको छ भने धान पनि काट्ने बेला भएको छ है। एकदम रमाइलो रहेको छ। असारको महिना, रोपाइँ पनि सुरु, धान पनि काट्ने बेला भएको छ। एकदम हेर्नु ल, धान पहेँलो भइसकेको छ पाकेर। कुनै बेला काट्ने बेला, कुनै ठाउँमा काट्ने टाइम छ, कुनै ठाउँमा रोप्ने बेला भएको छ। स्पेसली यो चाहिँ रोप्ने टाइम हो असार है।
अब चाहिँ म भिडियोको अन्तिम अन्तिमतिर आइसकेको छु। प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching.